दर्शकवृन्द, स्वागत छ यहाँलाई आदित्य बुढा युट्युब च्यानलमा। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। जसरी यसभन्दा अगाडिका भिडियोहरूलाई साथ र माया दिनुभएको थियो आदरणीय दर्शकवृन्द, उत्तिकै साथ र मायाको अपेक्षा मैले यो भिडियोमा पनि लिएर आएको छु। आज हामी कुरा गर्न गइरहेका छौँ नायक अनमोल केसी ए मेरो हजुर 4 मा फाइनल भइसकेका छन्।
मेगा स्टारको उपाधि पाइसकेका नायक अनमोल केसीको चर्चा भने कहिले उनको पारिश्रमिकदेखि लिएर उनको चलचित्रसम्म एकदमै धेरै चर्चा नै चर्चा हुने गरेको छ। नायक अनमोल केसीले ए मेरो हजुर 3 पछि कुनै पनि चलचित्रमा अभिनय गरेका छैनन्। उनले ए मेरो हजुर 3 पछि शान्तन भुटिनियाले निर्देशन गर्न लागेको चलचित्र धुपौरेमा साइन गरेका थिए। उनले धुपौरे फिल्मको कथावस्तु मन पर्दा धुपौरे फिल्ममा राजी हुँदै साइन गरेका थिए। उनले लगभग लगभग 50 लाख पारिश्रमिक लिएको भन्ने मिडियामा चर्चा आइरहेको थियो। तर बीचमै यो चलचित्रको कथावस्तु चेन्ज भएपछि नायक अनमोल केसीले यो फिल्मबाट हात झिकेका हुन्। यो फिल्मबाट हात झिकिसकेपछि उनको
नायक अनमोल केसीको बन्न लागेको होम प्रोडक्सनको फिल्म एन्टी हिरोलाई पछि सारेर धुपौरे फिल्ममा साइन गरेका थिए। धुपौरे फिल्मको कथावस्तु मन परेपछि उनले राजी हुँदै धुपौरे फिल्ममा साइन गरेका थिए। अब धुपौरे फिल्म नै नबन्ने भएपछि अनमोल एन्टी हिरोलाई समय दिने मिडियामा धेरै चर्चा चलिरहेको थियो। तर अहिले भने अनमोल केसीले ए मेरो हजुर 4 मा साइन गरेका छन्। अनमोल केसीले ए मेरो हजुर 4 मा शनिबार मात्रै साइन गरेका छन्। अब भने ए मेरो हजुर 4 माघको 20 गतेबाट फ्लोरमा जाने स्रोतबाट जानकारीमा आएको छ। ए मेरो हजुर 4 मा नायिका सुहाना थापा र नायक अनमोल केसी फाइनल भइसकेका छन् भने अन्य कलाकारहरूको छनौट कार्य भइरहेको जानकारी आएको छ। यो फिल्मका निर्माता सुनिल थापा रहेका छन् भने यो फिल्मको निर्देशन झरना थापाले गर्न लागेकी छन्। ए मेरो हजुर 4 लाई लिएर तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्टमा आएर भन्न सक्नुहुन्छ।
नायक अनमोल केसीले अहिलेसम्म 7वटा फिल्ममा अभिनय गरिसकेका छन् भने 7वटै फिल्म सुपर हिट साबित भइसकेका छन् भने
7वटै फिल्ममा नयाँ नयाँ अनुहारकी नायिकासँग रोमान्स गरेका छन्। अब सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको चलचित्र ए मेरो हजुर 4 मा भने ए मेरो हजुर 3 की नायिका सुहाना थापासँगै रोमान्स गर्ने भएका छन्।
नायिका तथा निर्देशक झरना थापाले ए मेरो हजुरको सिक्वेल बनाएर ए मेरो हजुर 2 बाट निर्देशनमा डेब्यू गरेकी हुन्। पहिलो फिल्म नै सुपर डुपर हिट साबित भएपछि उनको ए मेरो हजुर 4 पनि बन्ने भएको छ। हजुर दर्शक महानुभावहरू, हामी तपाईहरूलाई यस्तै यस्तै विभिन्न मनोरञ्जनका भिडियोहरू सधैँ नै लिएर आउने गर्दछु। यदि तपाईहरू केही सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने तल कमेन्टमा आएर भन्न सक्नुहुन्छ। यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। नमस्कार।